सदरमुकामबाट हिमाल पारीको जिल्ला मनाङ जोडिने सडकको अवस्था यस्तो देखिरहेको छ। कहीँ हिरो छ त कहीँ खुल्चा खुल्ची। त्यहीमाथि नै वर्षाको समयमा पानीको बहावले गाडीहरूलाई अलि निकै सास्ती खेल्नु परिरहेको छ भने यहाँका गाडी व्यवसायीहरू पनि मर्कामा परिरहेका छन्।
बेसी सहर चामे सडक सोचे भन्दा पनि बढी जोखिम छ। चालकले आफ्नो ज्यान जोखिममा राखेर यात्रुलाई गन्तव्यसम्म पुर्याउने गर्छन्। वर्षाको समयमा बाटोमा आएका पहिरो र खहरे खोलाको भेलले आवत जावतमा कठिनाई पर्दा समेत चालकले सेवा दिँदै आएका छन्। लमजुङ र मनाङ सिमानामा पर्ने म्यार्दी खोला र तिमाङ खोलामा समयमा पुल नबन्दा यात्रा थप जोखिम बनेको छ।
खोला हेर्दा सानो देख्छ, अब तर्दा तर्दा बढ्दो रहेछ। अहिलेको ठाडो खोला, माथि मनाङको खोला, दुई ठाउँको खोला छ।
बेसी सहर हुँदै चामे जाने उक्त सडकमा दैनिक 100 सम्म गाडी चल्ने गरेका छन्। म्यार्दी र तिमाङ खोलामा पुल नबनेकै कारण सवारी चालक यात्रुदेखि स्थानीयले पाउनुसम्म सास्ती पाइरहेका छन्। वर्षातको समयमा काठे पुल सञ्चालनमा आए पनि हरेक वर्ष खोलाले पुल बगाउने गरेको छ। हिउँदमा जसोतसो खोलाबाटै सवारी आवागमन गरे पनि वर्षाको समयमा बाटोमै रोकिनु पर्ने बाध्यता छ।
काठे पुल पनि त्यो खोला बढेको हिसाबले त्यो बगाइरहेको अवस्थामा हुँदाखेरि यहाँ मनाङ जिल्लाको यात्रुहरूलाई कुनै सामान ढुवानी गर्दाखेरि एकदम अप्ठ्यारो।
लमजुङदेखि मनाङ जाने सवारीका लागि बेसी सहर चामे सडक एक मात्र विकल्प हो। वर्षेनी करोडौं बजेट पर्ने यस सड़क खण्डमा सोचे जस्तो मर्मत र विकास अघि बढ्न सकेको छैन। म्यार्दी खोलाले लमजुङ र मनाङलाई जोड्छ। यसअघि अस्थायी रूपमा राखिएका पुलमा पटक पटक समस्या आएपछि डिभिजन सड़क कार्यालय मार्फत बेली ब्रिज निर्माणको काम भइरहेको छ।
काम चाहिँ अहिले एकदमै रफ्तारमै छ हाम्रो। अब लगभग यो महिनाको अन्तिमसम्म चाहिँ यो उठिसक्छ हाम्रो यो प्याड चाहिँ क्याप लेभलसम्म।
पुल निर्माण भएपछि अहिले जस्तो समस्या नआउने डिभिजन सड़क कार्यालयको भनाइ छ। पुल जेठ मसान्तमै सक्ने सम्झौता निर्माण कम्पनी ग्याल्बा क्याराभान जेभीले गरेको थियो, तर विभिन्न कारण देखाउँदै ठेकेदार कम्पनीले निर्माण अवधि थप गरिरहेको छ। 24 मिटर लामो उक्त पुलको निर्माण लागत 2 करोड़ 5 लाख रहेको छ। यसअघि राखेको स्टील गार्डर पुल 2 वर्षअघि बाढ़ीले बगाएपछि काठको अस्थायी पुलले काम चलाइँदै आएको थियो। यस वर्ष अस्थायी पुल समेत नबनेपछि स्थानीय शास्ति बेहोर्न बाध्य छन्। एभिन्यूज खबरका लागि लमजुङबाट जीवी घिमिरेको रिपोर्ट।